साधकहरूले लगभग सुत्न जाने छैन। साधकहरूको भर्सक ओछ्यान अलग भएको राम्रो। बच्चालाई ट्रेन गरौँ। साधकहरू सुत्दाखेरि रत्तिभर कहीँबाट डिस्टर्बेन्स नआओस्। अहिले त हाम्रो औराको तरङ्ग जाग्दैछ जो कसैलाई प्रभाव हुँदैछ। एउटा यस्तो अवस्थामा गुज्रिन्छौँ हामी मानसिक अवस्थामा जहाँ अचानक कसैको स्पर्शले मात्रै पनि जुन हालतमा छौँ त्यही हालतमा जिउन बाध्य बनाउँछ, या भनौँ कन्सियस माइन्डमा फर्किनै सक्दैनौँ। सो ओछ्यान साधकहरूको अलग हुनु छ, एक्लो सुत्नु छ। यहाँ चाहिँ छ ठुलो कुरो, एक्लै चाहिँ सुत्नु छ। किनभने हाम्रो कुन बेला कुन अवस्था आइलाग्छ निदाएको बेला थाहा हुँदैन। हामीले जति कन्सियसली साधना गर्ने अभ्यास गर्छौँ त्यति नै निदाएको बेला हाम्रो सिस्टमले त्यो अवस्थामा पुर्याइदिने यत्न गरिदिन्छ। हाम्रो स्वभाव त्यस्तो बन्दै गरेको हुन्छ। अहिलेको कन्सियस इफोर्ट जो अनकन्सियस अवस्थामा पनि प्रकृतिले हेल्प गरिराखेको हुन्छ। त्यो अवस्थामा कसैको छुवाई साँच्चै नै ठिक हुन्न। अहिले आइलागेको चिजहरू भनेको हाम्रो औरा अत्यन्तै प्रभावी भएको हो। कसैले बोध गर्छ, थोरैले बोध गर्छ, जो करेन्ट चाहिँ फिल गर्छ। कोही कोही छन् जो साधनामा गइरहेकाहरू, उनीहरूले कोही योगीहरूको प्रेजेन्स चाल पाउँछ, वा भनौँ उसलाई केही झड्का लाग्नु खोज्छ, वा भनौँ त्यो अवस्थामा पुग्छ जुन अवस्थामा योगी आफैमा बसिराखेको छ। हामी त्यो अवस्थामा पुगेका छैनौँ भने पनि योगी कुन हालतमा छ त्यो हालत आफूमा झलक्क केही सेकेन्डको लागि आइदिन्छ। कतिलाई थाहा हुन्छ, कतिलाई थाहै हुँदैन, त्यो चलिराखेको हुन्छ, हुन्छ नै यस्तो। तर बोध गर्नेहरू भनेको चाहिँ अत्यन्तै सेन्सिटिभहरू, जो बच्चाहरूले बोध गर्छ या कोही साधनामा मजाले आफ्नो शरीरलाई निहालेको व्यक्तिहरू हुन्छ नि। लगभग सुताइलाई चाहिँ अलिकति ख्याल गरौँ साधकहरू।